त्यो बेचेर पैसा खानको निम्ति त्यो गरिएका चिजै होइन, गर्नु आवश्यक छैन। त्यसको निम्ति हामीले के गर्नुपर्छ? मभन्दा अगाडि साथीहरूले भनिसक्नुभयो, आज इन्डियाले हामीलाई कति सजिलै हाम्रो घाँटी समाइदिन्छ, नाकाबन्दी लगाइदिन्छ, धेरै कुरै गर्नु पर्दैन। 48 घन्टा पेट्रोलियम पदार्थ यहाँ बन्द गरिदियो भने हामी फिटीफिटी परिहाल्छौँ। जहाँसम्म अप्पर कर्णालीको विषय हो, यो बारेमा हामीले धेरैपल्ट गोष्ठीहरू पनि गऱ्यौँ, पहिला कार्यक्रम पनि गऱ्यौँ, जुलुस विरोध प्रदर्शनहरू पनि गऱ्यौँ, धेरै कुराहरू पहिले पनि गरिसकेका छौँ र मभन्दा अगाडि धेरै साथीहरूले यो विषयमा राखी पनि सक्नुभएको छ। यसमा म धेरै लामो कुराहरू राख्न म चाहन्न, केही बुँदाहरू बुँदागत रूपमा दुई तिनवटा कुराहरू म यहाँ राख्न चाहन्छु। सबभन्दा पहिले यो आयोजना आफैमा यो संसारमै सबैभन्दा कम मूल्यमा यति धेरै बिजुली तयार हुने आयोजना हो संसारकै। यति धेरै राम्रो प्रकृतिले हामीलाई एउटा वरदान दिएको कुरा हो। अब यस्तो आयोजना एउटा इन्डियाको पनि एउटा टाट पल्टेको कम्पनीलाई कमिसन खाएर यहाँका शासक वर्गहरूले त्यो जिम्मा लगाइदियो गरेको छ। यहाँ अहिले नागरिकता विधेयकको पनि कुरा आयो। नागरिकता विधेयकद्वारा यहाँ भारतका भारतीयहरूलाई थुप्रो नागरिकता बनाइदिने, नागरिकता दिइदिने। नागरिकता दिएपछि अनि के गर्ने भने भोलि हुने चुनावमा भारतीयहरूले भारतीयलाई भोट देऊ, नेपालीले नेपालीलाई, नेपाली मुल्कलाई, पहाडिया मूलले पहाडियालाई मुल्क देऊ भन्ने नारा लगाइदिने, एउटा फिजीकरण गर्ने। फिजीमा त्यही त भयो। सबै कुराहरू जनताले पहिला बुझ्दा रहन्छन्, पहिला बुझ्ने चाहिँ त्यहाँका राजनीतिक पार्टीहरूले बुझ्ने कुरा रहेछ। जनतालाई बिस्तारै बिस्तारै बुझाउँदै जाने कुरा हो। र आज यो सभामा हामीले 14वटा सङ्गठनहरू मिलेर एउटा कार्यक्रम गऱ्यौँ, यो एउटा सफलता नै भन्नुपर्छ। र यहाँ एउटा खुसीको पनि कुरा हो, यहाँ तीन तीनजना पूर्व उप प्रधानमन्त्रीज्यूहरू पनि यहाँ सभामा उपस्थित हुनुहुन्थ्यो। दुईजना त जानुभयो, एकजना अझै पनि बाँकी हुनुहुन्छ। जे होस्, हामी चाहिँ विभिन्न राजनीतिक पार्टीहरूलाई अब हामी एकताबद्ध भएर देशभक्तहरू चाहिँ अब अगाडि बढ्नु पर्यो भन्ने चेतना, त्यो धारणा त हामीमा आयो र हाम्रो पार्टीले त्यसलाई समर्थन गर्दछ। त्यो कार्यपत्रप्रति हाम्रो असहमति छैन र त्यसलाई हामीले समर्थन गर्छौँ। अब जहाँसम्म अप्पर कर्णालीको विषय हो, यो बारेमा हामीले धेरैपल्ट गोष्ठीहरू पनि गऱ्यौँ, पहिला कार्यक्रम पनि गऱ्यौँ, जुलुस विरोध प्रदर्शनहरू पनि गऱ्यौँ, धेरै कुराहरू पहिले पनि गरिसकेका छौँ र मभन्दा अगाडि धेरै साथीहरूले यो विषयमा राखी पनि सक्नुभएको छ। यसमा म धेरै लामो कुराहरू राख्न म चाहन्न, केही बुँदाहरू बुँदागत रूपमा दुई तिनवटा कुराहरू म यहाँ राख्न चाहन्छु। सबभन्दा पहिले यो आयोजना आफैमा यो संसारमै सबैभन्दा कम मूल्यमा यति धेरै बिजुली तयार हुने आयोजना हो संसारकै। यति धेरै राम्रो प्रकृतिले हामीलाई एउटा वरदान दिएको कुरा हो। अब यस्तो आयोजना एउटा इन्डियाको पनि एउटा टाट पल्टेको कम्पनीलाई कमिसन खाएर यहाँका शासक वर्गहरूले त्यो जिम्मा लगाइदियो र अहिले त्यो जीएमआरले उसले त 2 वर्षमै पुरा गर्ने भनेर कबुलियतनामा गरेको थियो, तर अब म्याद थप्दै थप्दै लगेर अब जीएमआरले त्यो आयोजना पुरा गर्दैन भन्ने कुरा त्यो क्लियर पनि भइसक्यो। तैपनि यहाँ अरू साथीहरूले नि भन्नुभयो, सरकारसँग सम्बद्ध पार्टीका साथीहरूले भनिसकेपछि त्यसलाई विश्वास गर्ने कुरा पनि भयो कि अहिले पनि जीएमआरलाई फेरि म्याद थप्ने षड्यन्त्र भइरहेको छ र 4180 मेगावाट बिजुली निकाल्ने आयोजनाको बारेमा म दुई तिनवटा कुरा भन्न चाहन्छु जुन यहाँका शासकहरूले भ्रम पार्ने गरेका छन्। एउटा उनीहरूले के भन्छन् भने त्यत्रो विधि पैसा हामीसँग छँदै छैन, यो जीएमआरलाई किन ल्याउनु पर्यो भन्दा हामीसँग पैसा छैन, पैसा नभएपछि त्यो कर्णालीको पानी बगेको बगै गर्न दिने हो त हामीले, त्यो नबनाउने हो भने त त्यो पानी बगेको बगै गरिन्छ, गर्छ, एक रुपियाँ पनि पाइँदैन हामीले। कमसेकम जीएमआरलाई दियो भने त केही मेगावाट बिजुली पनि पाइन्छ, अनि त्यहाँबाट त्यसले केही वर्षपछि त्यसलाई छाडेर पनि जान्छ।
त्यो हात लगाउन पाइन्छ भन्ने खालको तर्क गरिन्छ। त्यो एकदम गलत तर्क हो। अघि मभन्दा अगाडि धेरै साथीहरूले भनिसक्नुभयो, उहाँहरूले प्रतिबद्धता पनि जाहेर गर्नुभयो। त्यो आयोजना बनाउनको निम्ति हामीले सेयर मात्रै खोलिदिने हो भने त्यो आयोजना बनाउने पैसा तुरुन्तै जम्मा हुन्छ। त्यो हामीले अरू अरू पनि प्रयोग देखिसक्यौँ। अपर तामाकोसीमा त्यही भयो। अहिले मान्छेले भनिरहेका छन् सेयर खोला कि खोला भनिरहेको, सरकारले सेयर खोल्दैन। त्यसै गरी अपर कर्णालीमा सेयर मात्रै सरकारले खोलिदियो भने यो आयोजना निर्माण गर्ने पैसा हामी नेपाली नै जुटाउँछौँ र संसारको सबैभन्दा कम मूल्यमा तयार हुने सबैभन्दा धेरै बिजुलीको स्वामित्व नेपाली जनताले आफ्नो हातमा लिन सक्छ। हामी त्यसका आफै मालिक बन्छौँ। एउटा कुरा त्यो हो। अर्को यहाँ भ्रम पारिएको कुरा के हो भने अब बिजुली त उत्पादन गर्छौँ तर हाम्रो बिजुली बिक्दैन, अनि के गर्ने? त्यो बिजुली त ओढ्ने ओछ्याउने गर्ने कुरा भएन, खाने कुरा भएन, त्यो त बेच्नु पर्यो। अब त्यो बिजुली बिक्दै बिक्दैन, अनि त्यत्रो उत्पादन हामीले किन गर्ने? बरु उत्पादन पनि त्यही जिएमआरले गर्छ, उसैले लगेर बेच्छ। ल हेर्नुहोस्, यस्ता तर्कहरू कुतर्क भन्छु म, त्यो पनि गरेको सुनिन्छ। र जुन बिजुलीको बेच्ने कुरा हो, वास्तवमा त्यो बिजुली बेचेर नाफा खाने कुरा होइन। बिजुली बेचेर हामी धनी हुने भन्ने कुरा होइन। त्यो त बिजुली भनेको त एकदम राम्रो कच्चा पदार्थ हो। त्यसबाट अहिले संसारमा सबै काम त्यसैबाट हुन्छ। रेडियोदेखि लिएर टेलिभिजनदेखि लिएर अहिलेका नयाँ सबैभन्दा आधुनिक संयन्त्रहरू भए, हात हतियारहरू भए, अनि चुलोदेखि लिएर भात पकाउने चुलो, अनि हामीले चलाउने गाडीहरू सबै बिजुलीबाट चल्छ। बिजुली त त्यो साधन पो हो। त्यो बिजुलीलाई नै बेचेर धन कमाउने कुरा हो त त्यो होइन। त्यसकारण हामीले 4180 मेगावाट त्यहाँबाट निक्लिने भयो, ए बाबा कहाँ लगेर बेच्नु होला भन्ने यो अहिले हामीले चिन्ता गर्नै पर्दैन। त्यो बेचेर पैसा खानको निम्ति त्यो गरिएको चिजै होइन, गर्नु आवश्यक छैन। त्यसको निम्ति हामीले के गर्नुपर्छ? मभन्दा अगाडि साथीहरूले भनिसक्नुभयो, आज इन्डियाले हामीलाई कति सजिलै हाम्रो घाँटी समाइदिन्छ, नाकाबन्दी लगाइदिन्छ, धेरै कुरै गर्नु पर्दैन। 48 घन्टा पेट्रोलियम पदार्थ यहाँ बन्द गरिदियो भने हामी फिटी फिटी परिहाल्छौँ। किन हाम्रा चुल्हा जल्न छोड्छन्, किनभने कुकिङ ग्यास पनि हामी त्यहीँबाट ल्याउँछौँ। अनि हाम्रा गाडी चल्न छोड्छन्, हामी जहाँ थियौँ त्यहीँका त्यहीँ रहन थाल्छौँ। अनि सरकारको विरुद्धमा चाहिँ आम जनता विरुद्धमा उत्रिहाल्छ। 2 दिन मात्रै गरिदियो भने अनि हाम्रो सरकार गएर आत्मसमर्पण गर्छ, अनि उसले के के शर्त पुरा गराउनु पर्छ त्यो गराइहाल्छ। हाम्रो लागि त यो यति घातक भएको छ नि, बिजुली निकाल्यो भने त्यसलाई हामीले विस्थापित गर्न सक्छौँ। पेट्रोलियम पदार्थको सट्टा बिजुलीले काम गर्छ। यहाँ अहिले प्रदर्शनीमा पनि लगाएको थियो केही गाडीहरू, मैले आफैले गएर धेरै हेर्ने त मौका पाइनँ, तर त्यहाँ चर्चा चलेको थियो, त्यसको चाहिँ समीक्षा भएको थियो। यही चाइनाले यहाँबाट बस चलाइदिएको थियो नि त केही वर्ष अगाडि बिजुलीमा, त्यो बस त खतम बनाइहाल्यो, अहिले त्यसलाई चाहिँ त्यो खम्बा पनि उखालेर फालिदिइहाले। बसहरू बिजुलीले चल्न सक्छ, रेलहरू बिजुलीले चल्न सक्छ, साना गाडीहरू बिजुलीले चल्न सक्छ, सारा चिजहरू बिजुलीले चलिसकेपछि अब हामीले भारतको पेट्रोलियम पदार्थ किन किन्नु पर्यो? अनि उसले नाकाबन्दी लगाउने ठाउँै सिद्धिन्छ। त्यति राम्रो चिज हो नि यो बिजुली भनेको। यसले राष्ट्रिय स्वाधीनताको रक्षा गर्छ, हाम्रो आत्मसम्मानलाई बढाउँछ र हाम्रो देशलाई छिट्टै सम्पन्न गराउँछ। त्यसलाई बेच्ने बजार कहाँ पाइएला भनेर मान्छे अहिलेदेखि नै चिन्ता गरेर हिँड्नुपर्ने वाहियात कुरा हो। यो बिजुली बेचेर धनी हुने भन्ने कुरा होइन, तर बिजुली चाहिँ यस्तो साधन हो जसले देशलाई सम्पन्न बनाउँछ, आत्मनिर्भर बनाउन सक्छ। त्यसकारण चाहिँ हामीले त्यो कामको लागि प्रयोग गर्न सक्छौँ। अर्को भारतले चाहिँ अहिले खोजेको के हो भने पानी हो। त्यो पानीको एकदम कम चर्चा गर्छौँ हामी। पानी भनेको एउटा खाने पानी सबभन्दा बढी आवश्यक, हावापछि त पानी नै चाहिन्छ नि त मान्छेलाई। यो अहिले जसरी चाहिँ ग्लोबल वार्मिङ जसरी भइरहेको छ, अहिले नै पानीको, समुद्रको पानीको लेभल बढ्दै गएको छ। हाम्रा कैयौँ हिमालहरू नाङ्गो हुँदै गएका छन्। सबैभन्दा धेरै पल्ट हिमाल चढ्नेले पछिल्लोचोटि हिमाल चढ्दा उनले के भनेको थियो भने, मैले पहिले हिमाल चढ्दाखेरि जुन हिउँ पर्वत थियो, अहिले त त्यो त कालो पहाड पो रहेछ, त्यो त हिउँ पर्वत चढ्नै परेन, मैले त त्यो माटा र ढुङ्गाको पहाड पो चढेर गएँ भनेर भनेको थियो। किनभने यो ग्लोबल वार्मिङले के गर्छ भने यो हिउँ जम्मै पग्लिँदै जान्छ अनि समुद्रको पानीको लेभल माथि उक्लिँदै जान्छ र समुद्रका नजिकैका सहरहरू डुब्दै जान्छ। त्यो बेलामा के हुन्छ भने अनि खाने पानीको अभाव हुन्छ र त्यो बेला चाहिँ खाने पानी सबैभन्दा महँगो हुन्छ र त्यो खाने पानी चाहिँ हामीले कहाँबाट प्राप्त गर्छौँ भने हाम्रा नदीनालाहरूबाट। त्यसैले गर्दाखेरि यसको आवश्यकता पानीको लागि हो। अर्को पानीको आवश्यकता के को लागि हो भनेदेखि हाम्रो खाद्यान्न, तरकारी, फलफुल सबैलाई त पानी नै चाहिन्छ। यहाँको नदी नालाका पानीहरू सबै भारतले आफ्नो सिँचाइको लागि लैजान चाहन्छ। हामीले जम्मै हाम्रा नदी ती सबै नदीको पानीहरू हाम्रो खेततिर लगिदियो भने त जम्मै यी सिद्धिहाल्छ, भारतलाई पानी पुग्दैन अनि उसले हाम्रा नदीका पानीहरू भारत लैजान चाहन्छ। त्यसकारण हामीले यो जुन अप्पर कर्णाली चाहिँ प्रोजेक्ट हो, यो हर किसिमले हेर्दाखेरि यो हाम्रो केवल आर्थिक दृष्टिकोणले मात्रै होइन, यो राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। र अहिले जे चर्चा भयो, मभन्दा अगाडि साथीहरूले भन्नुभयो, आज हामी जे चर्चा गरिरहेका छौँ त्यो चाहिँ आर्थिक पक्षमा मात्रै चर्चा गरेको जस्तो पाइयो बढी। हामीलाई यति नाफा हुन्थ्यो, यति फाइदा हुन्थ्यो, यति सम्पत्ति आउँथ्यो, तर त्यो उसले खाइदिने भयो, त्यो मात्रै होइन, त्यो पनि हो हुन चाहिँ, तर त्योभन्दा ठुलो कुरा के हो त भने हाम्रो राष्ट्रिय स्वाधीनता खतरामा पर्यो। यो अप्पर कर्णालीको विषय के हो पनि के हो भने यो राष्ट्रिय स्वाधीनतासँगै जोडिएको विषय हो। मभन्दा अगाडि साथीहरूले यो प्रश्न उठाउनु भयो, जस्तो कि हाम्रो नजिकैको छिमेकी भारतले के गर्दैछ, हाम्रो राष्ट्रिय स्वाधीनतामा चौतर्फी हमला गरेको छ। चौतर्फी। एउटा उसले के गरेको छ, यहाँ अहिले नागरिकता विधेयकको पनि कुरा आयो। नागरिकता विधेयकद्वारा यहाँ भारतका भारतीयहरूलाई थुप्रो नागरिकता बनाइदिने, नागरिकता दिइदिने, नागरिकता दिएपछि अनि के गर्ने भने भोलि हुने चुनावमा भारतीयहरूले भारतीयलाई भोट देऊ, नेपालीले नेपालीलाई, नेपाली मुल्कलाई, पहाडिया मूलले पहाडियालाई मुल्क देऊ भन्ने नारा लगाइदिने, एउटा फिजीकरण गर्ने। फिजीमा त्यही त भयो। पहिले थोरै भारतीयहरू त्यहाँ गएर बसोबास गरेका थिए, उनीहरूको सङ्ख्या थपिँदै गयो, थपिँदै गयो। अन्तिममा भएको चुनावमा चाहिँ के हो भने त्यहाँको महेन्द्र चौधरी भन्ने मान्छे त्यहाँका प्रधानमन्त्री भए, उनीहरूको सङ्ख्या बढ्दै गयो र प्रधानमन्त्री भयो। भारतले त्यो प्रयास पनि एकातिरबाट गरेको छ। अर्कोतिर उसले के गरेको छ भने सीमा अतिक्रमण गर्ने, सुस्ताको अतिक्रमण गर्दै गएको थियो, महेशपुरको अतिक्रमण गर्दै गएको थियो र अहिले चाहिँ के भने लिम्पियाधुरा, कालापानी र लिपुलेख, त्यो अब भारतको नक्सामा उसले पारिसक्यो। अब यसरी चाहिँ अतिक्रमण गर्दै जाने उनीहरू, त्यहाँबाट गर्ने र हाम्रा ठुला जलस्रोतहरू कब्जा गर्दै जाने, त्यहाँबाट उसले चाहिँ राष्ट्रिय स्वाधीनतालाई नियन्त्रण गर्ने, विभिन्न तरिकाले चाहिँ उसले राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गरिरहेछ। त्यसकारण यो अप्पर कर्णाली हाम्रो राष्ट्रिय स्वाधीनतासँग पनि जोडिएको छ। पछिल्लो चरणमा अहिले आएको, म धेरै समय छैन, म दुईटा विषय मात्रै राख्छु। अब एउटा चाहिँ भारतले ल्याएको राजनीतिक नक्सा। यो भारतले जुन राजनीतिक नक्सा तयार पारेको हो, पहिला कुरा त यो अहिले यस वर्ष मात्रै तयार भएको विषय होइन, यो धेरै अगाडि नै तयार भएको थियो। पोहोर साल पनि यो नक्सा उसले वितरण गरेकै थियो। त्योभन्दा अगाडि पनि भारतले बनाएको नक्सा चाहिँ यहाँ नेपालहरूमा एटलसमा पढाइन्थ्यो र भूगोल पढ्नेहरूले त्यही नै अध्ययन गर्थे र यहाँ अफिस अफिसमा त्यही राखिएको थियो। हाम्रो सङ्गठनको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको युवा सङ्गठनले, क्रान्तिकारी युवा लीगले र देशभक्त जनगणतान्त्रिक मोर्चाले यहाँ काठमाडौँका मन्त्रालयमा चाहिँ गएर त्यहाँ नक्साहरू हेरेर उहाँहरूलाई भनियो, तपाईँले यो नक्सा किन राख्नु भएको छ? यहाँ त हाम्रो लिम्पियाधुरै छैन, यहाँ कालापानी नै गायब भएको छ, तपाईँले किन राख्नु भएको छ भन्दा त्यहाँ मन्त्रालयका सचिवहरूले के जवाफ दियो भने सरकारले यही पठाइदियो, हामीले त यही राख्यौँ।
अनि हामीले मेची महाकाली अभियानै चलायौँ। एकातिर वास्तविक नेपालको नक्सा र अर्कोतिर भारतले बनाएको नक्सा दुईतिर राखेर मेची महाकाली अभियान हामीले सञ्चालन गर्यौँ। जनताले यही अलि केही कुरा त थाहा भयो, तपाईँहरूले जानकारी गराउनु भयो, धन्यवाद त भने, तर त्यो अभियानको रूपमा अगाडि बढेको थिएन। तर अहिले यसपालि चाहिँ के भएको छ भने भिन्नै प्रसङ्गमा फेरि भारतले त्यो नक्सा निकाल्यो। उसले भारतको संविधानबाट धारा 370 खारिज गर्यो। खारिज गरेर के गर्यो भने त्यहाँ जम्मू कश्मीरका मान्छेहरूको अधिकार चाहिँ खोस्यो र जम्मू कश्मीरलाई फेरि दुईटा प्रान्तमा केन्द्रशासित प्रदेशमा विभाजन गरिदियो, एउटा जम्मू कश्मीर, अर्को लद्दाख। जब उसको चाहिँ प्रान्त विभाजित भइसकेपछि उसलाई अर्को नयाँ नक्सा चाहियो, अनि उसले नयाँ नक्सा बनाउँदा अनि हाम्रो यो लिम्पियाधुरा, कालापानी र लिपुलेख पनि बनाएर त्यो नक्सा प्रचार गर्यो। प्रचार गरिसकेपछि त्यसले चाहिँ अहिले नेपालीहरूलाई छोएको छ। ओहो, हाम्रो त नक्सामा त सारा गएछ त्यहाँ। पोहोर साल हामीले यो प्रचार पनि हामीले गरेका थियौँ, तर त्यहाँ त्यसले धेरै चाहिँ रेस्पोन्स पाइएन। अघि हाम्रो केसीजीले भन्नु पनि भयो, यहाँ यत्रो राष्ट्रियताको मुद्दा चलेर उठिराखेको छ, अब देशै चाहिँ भारतले खाना आँटिसक्यो भन्ने कुरा उठिराखेको छ, तर मान्छेहरू यतातिर ध्यान छैन। यही स्वस्थानीको पूजा लगाइदिएको भएदेखि कति आउँथे होला भनेर पनि उहाँले गुनासो गर्नुभयो। यो चाहिँ के हो त भने यो जनताको चाहिँ चेतनाको भन्ने कुरा त्यस्तै हुँदो रहेछ। सबै कुराहरू जनताले पहिला बुझ्दा रहन्छन्, पहिला बुझ्ने चाहिँ त्यहाँका राजनीतिक पार्टीहरूले बुझ्ने कुरा रहेछ। जनतालाई बिस्तारै बिस्तारै बुझाउँदै जाने कुरा हो। र आज यो सभामा हामीले 14वटा सङ्गठनहरू मिलेर एउटा कार्यक्रम गऱ्यौँ, यो एउटा सफलता नै भन्नुपर्छ। र यहाँ एउटा खुसीको पनि कुरा हो, यहाँ तीन तीनजना पूर्व उप प्रधानमन्त्रीज्यूहरू पनि यहाँ सभामा उपस्थित हुनुहुन्थ्यो। दुईजना त जानुभयो, एकजना अझै पनि बाँकी हुनुहुन्छ। जे होस्, हामी चाहिँ विभिन्न राजनीतिक पार्टीहरूलाई अब हामी एकताबद्ध भएर देशभक्तहरू चाहिँ अब अगाडि बढ्नु पर्यो भन्ने चेतना, त्यो धारणा त हामीमा आयो र हामीले आयोजना गरेर यतिजना जम्मा हुनुभयो। मलाई लाग्छ यहाँ त कार्यकर्ता मात्रै उपस्थित हुनुभएको छ, यहाँ जनस्तरबाट उपस्थिति भएको छैन। यहाँ त कार्यकर्ता हुनुहुन्छ, नेता हुनुहुन्छ, त्यसकारण तपाईँहरूले गएर फेरि जनतालाई बुझाउने कुरा छँदैछ। त्यसकारण चाहिँ अहिले जुन देशमा चाहिँ राष्ट्रिय स्वाधीनताको मुद्दा जसरी उठेको छ, यो विषयमा अब हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ र देशभक्तहरू कहाँ कहाँ छन् अब हामीले खोज्नुपर्ने बेला आएको छ। यहीँ देखियो नि, यहाँ प्रष्ट रूपले देख्न सकिन्छ, केही साथीहरू, केही पार्टीका नेताहरू देश बेचिराखेका छन्, यसलाई म्याद थप्न भनेर हिँडिराखेका छन्, जीएमआरको कारिन्दा बनेर हिँडिराखेका छन्। अनि त्यहाँबाट एमसीसी कसरी कुन दिन पास गराउन पाए हुन्थ्यो, त्यहाँबाट चाहिँ निन्द्रा लाग्थ्यो भने जस्तो गरेर अहोरात्र खटिरहेका छन्। त्यही पार्टीका केही साथीहरू नेताहरू आएर यहाँ बोलिरहनु भएको छ, एमसीसी ठिक छैन, यो चाहिँ भारतले चाहिँ अतिक्रमण गरेको हो भनेर भनिरहनु भएको छ। यो पनि राम्रो कुरा हो। अर्को विषय छ एमसीसीको। एमसीसीको विषयमा त अब यहाँ साथीहरूले भन्नु पनि भयो, उनीहरूले शासक वर्गहरूले पहिलेदेखि नै यो बारेमा झुट कुरा गर्दै आए। पहिला यहाँ परराष्ट्र मन्त्रीले गएर चाहिँ त्यहाँ अमेरिकामा गएर उनले एउटा सम्झौतामा हस्ताक्षर गरेर आए, यहाँ आएर के भन्यो भने मैले गरेकै छैन। अनि त्यो एमसीसी भनेको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो, त्यसको मार्फतमा उसले लगानी गरेर अहिले चाहिँ अमेरिकाले यहाँ सैनिक अखाडा बनाउन चाहन्छ नेपालमा। त्यसकारण त्यो माध्यमद्वारा उसले चाहिँ त्यो लगानी गर्ने हो भनेर प्रष्ट रूपले उल्लेख हुँदा हुँदै प्रधानमन्त्री पनि भन्छन् के भने यो त हुँदै होइन, यो त बेग्लै हो, अमेरिकाले हामीलाई सहायता दिँदा पनि हामीले नलिने, 55 अरब रुपियाँ दिँदाखेरि पनि नलिने भनेर भनिन्छ। यदि अमेरिका साँच्चै हाम्रै लागि सहायता दिन खोजेको हो भने यो एमसीसी किन चाहिएको थियो? युएस एडबाटै दिए भइहाल्थ्यो। अमेरिकाले सहायता दिन संस्थाहरू कति छन् कति नेपालमा, तिनैबाट लगानी गरिदिए हुन्थ्यो। अहिले एमसीसी किन ल्याएछ भने त्यहाँ एउटा डकुमेन्ट छ, त्यसको प्रमाण हामीले ठाउँ ठाउँमा दिएका पनि छौँ। यो अमेरिकाको चाहिँ रक्षा मन्त्रालयले निकालेको एउटा डकुमेन्ट छ। त्यो डकुमेन्टमा प्रष्ट रूपले एमसीसी भनेको चाहिँ जसले इन्डो पेसिफिक स्ट्राटेजी सक्रिय सहभागिता जनाउँछ त्यो देशलाई दिने सहायता हो भनेर भनिएको। त्यसो हुनाले यो एमसीसी किन ल्याइयो त भने चीनलाई घेराबन्दी गर्नको निम्ति। पहिला त नेपालको सन्दर्भमा अमेरिकाले कमै ध्यान दिन्थ्यो, किनभने उनीहरूले भारतलाई छोडिदिएका थिए। भारतलाई चाहिँ तिमीहरू नै डिल गर नेपालसँग, किनभने नेपाल एउटा सानो देश त धेरै टाढा पनि पर्छ, किन उहाँदेखि आएर किन नेपालमा हस्तक्षेप गरिरहने, तिमीहरूले के के गर्नुपर्छ तिमीहरूले मिलाएर गर, हामीले नेपालबाट के के लिनुपर्छ हामी तिमीहरू माध्यमबाट लिन्छौँ भनेर भारतलाई छाडिदिएको थियो। तर अहिले अमेरिका सिधै आएको छ, एमसीसीको योजना लिएर नेपालमा किन आयो भने उसलाई आवश्यक पर्यो, किनभने अन्तर्राष्ट्रिय रूपमा चाहिँ अहिले चीनको प्रतिस्पर्धा, अमेरिकाको प्रतिस्पर्धा गर्ने चीन निक्लेको छ।